पछि जोइन भएका साथीहरू है, तपाईहरुले चाहिँ के बुझ्नु होला भन्दाखेरि हामी आज शासन पद्धति र शासन पढ्दैछौँ। शासन पद्धति र शासनबाट हामीलाई चाहिँ 3 मार्क्स आउँछ, 3 मार्क्स आउँछ। यहाँबाट आउने भनेको टोटल हामीलाई चाहिँ 3टा क्वेसन हुन् है। त्यसमा पनि हामीलाई चाहिँ नेपालको शासन पद्धति र शासन, विश्वको शासन पद्धति र शासन, हामीलाई चाहिँ दुई क्याटेगोराइजबाट क्वेसनहरू आउँछन्। त्यही भएर मैले तपाईँलाई चाहिँ यो दुईटा क्याटेगोराइज गरेको छु। अब हेर्नुहोस् त, हामीलाई चाहिँ नेपालको शासन पद्धति र शासनबाट कति क्वेसन आउँछ भनेपछि हामीलाई दुईटा क्वेसन आउँछन् नेपालको शासन पद्धति र शासनबाट। विश्वको शासन पद्धति र शासनबाट कति आउँछ भनेपछि हामीलाई जम्मा एउटा मात्र क्वेसन आउँछ। एकदमै सजिलो छ साथीहरू है, तर हामीलाई क्वेसन अलिकति टफ पनि आउँछ। यहाँबाट चाहिँ तपाईहरुले पढिसकेपछि मजाले मिलाउन सक्नुहुन्छ है। ठिक छ, म यहाँबाट कस्तो खालको क्वेसन आउँछ, हामीले कसरी चाहिँ डिल गर्ने सबै कुराहरू भन्छु, तपाईले मै सँगसँगै लेख्दै जानुस्। फर्स्टमा यसबाट चाहिँ हामीले के के कुराहरू पढ्न पर्ने रहेछ त्यो कुरा बुझ्नुहोस् है त। ठिक छ, शासन पद्धति र शासन, रुल एन्ड रुलिङ सिस्टम भन्छौँ। अब नेपालको शासन पद्धति र शासनमा चाहिँ हामीले के पढ्न पर्छ भन्दाखेरि साथीहरू, हामीले नेपालको संविधानै पढ्न पर्ने हो। यसबाट चाहिँ है, नेपालको संविधान, हामीले नेपालको संविधान पढ्न पर्छ। अब संविधानमा हामीले सबै पढ्न पर्दैन साथीहरू है। संविधान भनेको छ हामीलाई चाहिँ नेपालको संविधानबाट चाहिँ तपाईले पढ्न पर्ने भनेको भाग 3 पढ्न पर्छ है। अनि हामीले पढ्न पर्ने भनेको भाग 5 पढ्न पर्छ। अर्को भाग कति पढ्न पर्छ भनेपछि हाम्रो भाग 28 पढ्न पर्छ है। भाग 28 पढ्न पर्छ। भाग 3 मौलिक हक र कर्तव्य, भाग 5 मा चाहिँ राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड, भाग 28 मा चाहिँ हाम्रो राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी हामीले के गर्नुपर्छ, पढ्न पर्छ। यति मात्र होइन, तपाईले के पढ्न पर्छ यसबाट, मानव अधिकारको बारेमा पढ्न पर्छ, मानव अधिकारको बारेमा, मानव अधिकार। अनि अर्को चाहिँ समावेशीकरण है, समावेशीकरणको बारेमा छोटकरीमा जानकारी भनेको छ। समावेशीकरण हेर्नुहोस् त, यसरी तपाईले यति कुराहरू पढिसकेपछि हामीलाई 2 मार्क्स आउने हो। हेर्नुहोस् त, पढ्न पर्ने कुराहरू धेरै छन्, हामीलाई एकदमै थोरै मार्क्स आउँछ यहाँबाट। तर यो पछिल्लो समय के गरेको छ भन्दाखेरि हामीलाई चाहिँ भाग 3 बाट, भाग 5 बाट, भाग 28 बाट चाहिँ क्वेसन आउँछ नै आउँछ। तर हामीलाई क्वेसन कहाँबाट पनि आएको छ त, संवैधानिक निकायबाट पनि क्वेसन सोधेको छ। समावेशी आयोगमा कतिजना सदस्य हुन्छन् है, लोकसेवा आयोगमा चाहिँ कतिजना सदस्य हुन्छन्, तपाईलाई क्वेसन सोधिसकेका छ। हामी त्यसको बारेमा पनि छलफल गर्छौँ। यो भयो तपाईको चाहिँ नेपालको शासन पद्धति र शासन। अब विश्वको शासन पद्धति र शासनमा चाहिँ हामीले कुन कुन देशको पढ्न पर्छ हेर्नुहोस् त। हामीले भारतको शासन पद्धति र के अरे शासन पढ्न पर्छ, अर्को चाहिँ चीनको शासन पद्धति र शासन पढ्न पर्छ है, अर्को हाम्रो अमेरिकाको शासन पद्धति र शासन पढ्न पर्छ, अमेरिका, त्यसपछि गएर हाम्रो अहिलेको बेलायत है। यही वर्ष बेलायतको बारेबाट क्वेसन सोधेको छ है, बेलायतको शासन पद्धति र शासनबाट क्वेसन सोधेको छ साथीहरू। बेलायतमा चाहिँ सङ्घीयता छैन, बेलायतमा चाहिँ एकात्मक शासन व्यवस्था छ। त्यही तरिकाबाट हामीले चाहिँ बेलायतबाट क्वेसन सोधेको छ है, बेलायतबाट भन्दा पनि बेलायतको शासन पद्धति र शासनबाट। अनि त्योभन्दा अघिल्लो वर्ष कहाँबाट क्वेसन आएको थियो, अमेरिकाबाट। अमेरिकामा पनि तपाईँको के त दुई सदनात्मक व्यवस्थापिका छ। अमेरिकामा दुई सदनात्मक व्यवस्थापिकामा माथिल्लो सदनलाई हामीले के भन्छौँ, सिनेट भन्छौँ। तल्लो सदनलाई हामीले के भन्छौँ त साथीहरू, हाउस अफ रिप्रेजेन्टेटिभ भन्छौँ। सिनेटमा कतिजना सदस्य हुन्छन्, जम्मा 100 जना हुन्छन्। हाउस अफ रिप्रेजेन्टेटिभमा चाहिँ कति हुन्छन् भनेपछि हामीले 435 जना हुन्छन्। त्यसको बारेमा हामी डिटेल रूपमा छलफल गर्छौँ। त्यसपछि त्योभन्दा अघिल्लो वर्ष चीनबाट आयो, चीनको व्यवस्थापिकालाई के भनिन्छ भनेर क्वेसन आयो। त्योभन्दा अघिल्लो वर्ष भारतबाट क्वेसन आयो। भारतमा चाहिँ लोकसभा र राज्यसभा छ साथीहरू है। तपाईको भारतमा चाहिँ राज्यसभाको अध्यक्ष को हुन्छ भनेर क्वेसन आएको छ। हामी यी सबै कुराहरू पढ्छौँ साथीहरू। तपाईले चाहिँ फर्स्टमा यति बुझ्नुभन्दा पहिले हामीले विश्वको पछि पढ्छौँ, अहिले हामी नेपालको शासन पद्धति र शासन पढ्छौँ। त्यो पढ्नुभन्दा पहिले म तपाईलाई चाहिँ विश्वमा संवैधानिक विकासक्रम, नेपालमा संवैधानिक विकासक्रम भनौँला। सबैभन्दा पहिले तपाईले संविधान भनेको के हो बुझ्नुहोस् है त। संविधान, तपाई लोकसेवा आयोगको तयारी गर्दै हुनुहुन्छ। लोकसेवा आयोगको तयारी गर्ने मान्छेले एउटा संविधानको गहकिलो परिभाषा थाहा छैन भने के तयारी गर्नु? तपाईलाई यत्तिकै पनि नेपाली सेनाको अधिकृत क्याडेटमा चाहिँ तपाईको जीटीओमा चाहिँ लेक्चर भन्ने हुन्छ पछि है। जीटीओमा लेक्चरमा चाहिँ तपाईलाई चाहिँ नेपालको संविधान भन्ने टपिक पर्छ। त्यति बेला तपाईले चाहिँ संविधानको परिभाषा भन्न परेन, त्यसको लागि पनि तपाईलाई चाहिन्छ। म एउटा परिभाषा लेखिदिन्छु, तपाईले यो परिभाषा चाहिँ जान्नुपर्छ है। संविधान लेखेको छु मैले, लेख्नुहोस् तपाईहरू पनि। संविधान देशको मूल कानुन हो।
देशको मूल कानुन हो, देशको मूल कानुन हो, मूल कानुन हो जसले राज्यको स्वरूप निर्धारण गरेको हुन्छ, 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 राज्यका अङ्गहरूबीच, राज्यका अङ्गहरूबीच, राज्यका अङ्गहरूबीच कामको समन्वय गरेको हुन्छ, कामको समन्वय गरेको हुन्छ, कामको समन्वय गरेको हुन्छ, र नागरिक अधिकारको सुनिश्चित गरेको हुन्छ है, र नागरिक अधिकारको सुनिश्चित गरेको हुन्छ। ल है, सुनिश्चित गरेको हुन्छ भनेर मैले लेखेँ। तपाईहरुले योभन्दा अझै राम्रो खालको परिभाषा पनि लेख्न सक्नुहुन्छ है, कतैबाट खोजेर अथवा तपाईले जानेर है। मैले चाहिँ तपाईलाई चाहिँ यो परिभाषा लेखिदिएँ, तपाईले जान्नुपर्छ। हेर्नुहोस् त, संविधान देशको मूल कानुन हो भनेको छ। हाम्रो देश नेपालको संविधान पनि के हो? मूल कानुन हो। तपाईलाई थाहा छ, भाग 1 को धारा 1 मै संविधान मूल कानुन लेखेको छ। संविधान देशको मूल कानुन हुने, यसको पालना गर्नु सबै व्यक्तिको के हुने, कर्तव्य हुने भनेर तपाईको फर्स्ट धारा 1 मै लेखेको छ। त्यही भएर संविधान के हो? देशको मूल कानुन हो, जसले के गरेको हुन्छ? राज्यको स्वरूप निर्धारण गरेको हुन्छ। तपाईहरुलाई थाहा छ है, हाम्रो नेपालको संविधानको धारा 56 मा के गरेको छ भन्दाखेरि तपाईको सङ्घ, प्रदेश र स्थानीय तह भनेको छ। हेर्नुहोस् त, नेपालको राज्य संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको हुने भनेको छ। हेर्नुहोस् है, सङ्घ, प्रदेश र स्थानीय तह गरी कति तहको? 3 तहको हुने। यो मैले भनेको कुरा होइन, यो कुनै विज्ञले भनेको कुरा होइन, यो हाम्रो कोले भनेको, संविधानले भनेको हुनाले हाम्रो हेर्नुहोस् त, यहाँ सबैभन्दा पहिले के भनेको छ, तपाईँले यी मेन मेन कुराहरूलाई चाहिँ अन्डरलाइन गर्नुहोस् है। देशको मूल कानुन भन्यो, त्यसपछि हेर्नुहोस् त राज्यको के गर्छ भनेको चाहिँ यसले स्वरूप निर्धारण। स्वरूप भनेको यही हो। हेर्नुहोस् त, राज्यको स्वरूप है, राज्यको स्वरूप पनि भन्छ अथवा तपाईँको यसलाई चाहिँ राज्यको संरचना भन्छ, स्टेट स्ट्रक्चर भन्छ। हेर्नुहोस् त यसरी है, यो नेपालको संविधानको कतिमा, भाग 5 मा लेखेको छ। धारा भन्यो भने तपाईँको कतिमा त भन्दाखेरि धारा 56 मा यसरी छ। हेर्नुहोस् त है, संविधान देशको मूल कानुन धारा 1 मा है, राज्यको स्वरूप निर्धारण गर्छ भने मैले भाग 5 को धारा 56 मा। अर्को हेर्नुहोस् त, अर्को राज्यका अङ्गहरूबीच कामको समन्वय गरेको हुन्छ। तपाईँलाई थाहा छ राज्यका अङ्ग भनेका तीनटा मेन। हेर्नुहोस् त, हाम्रो के छ, कार्यपालिका छ, हो कार्यपालिका छ, व्यवस्थापिका छ, तपाईँले न्यायपालिका भन्ने सुन्नुभएको छ है, अथवा तपाईँले इङ्ग्लिसमा पढ्नु भएको छ भने हामीले एक्जिक्युटिभ, लेजिस्लेचर, त्यसपछि जुडिसियरी भनेर तपाईँले पढ्नु भएको छ। अब हेर्नुहोस् त, तर हाम्रो फरक छ। हाम्रो देश नेपालमा तीन तहको संरचना, तीन तहको चाहिँ राज्य संरचना भएको हुनाले तीन तहका सरकार छन्। तपाईँको सङ्घीय कार्यपालिका, सङ्घीय व्यवस्थापिका, प्रदेश कार्यपालिका, प्रदेश व्यवस्थापिका, तपाईँको स्थानीय कार्यपालिका, स्थानीय व्यवस्थापिका। तर मैले चाहिँ सङ्घीय न्यायपालिका, प्रदेश न्यायपालिका र स्थानीय न्यायपालिका भन्दिनँ। किन भन्दाखेरि हाम्रो देश नेपालको राज्य व्यवस्था सङ्घात्मक भए तापनि न्याय प्रणाली के छ, एकात्मक छ भनेर मैले तपाईँहरूलाई अस्ति नै भनिसकेको छु। तपाईँले त्यो कुरा बुझ्नुहोला। यसरी हेर्नुहोस् त, राज्यका अङ्गहरूबीच कामको समन्वय गरेको हुन्छ। तपाईँको कार्यपालिकाको, व्यवस्थापिकाको, न्यायपालिकाको काम के गरेको छ, बाँडेको छ। त्यसैमा तपाईँको के छ, शक्ति पृथकीकरणका कुराहरू पनि छ त्यसमा हैन, पावर अफ सेपरेसन। तपाईँको चाहिँ कार्यपालिकाले व्यवस्थापिकालाई होल्ड गरे, व्यवस्थापिकाले कार्यपालिकालाई, न्यायपालिकाले कार्यपालिकालाई, कार्यपालिकाले न्यायपालिकालाई, व्यवस्थापिकाले न्यायपालिकालाई, न्यायपालिकाले व्यवस्थापिकालाई, यसरी तपाईँको चाहिँ एक अर्कामा होल्ड गरेका छन्। यी तिनटैको समन्वय बिना तपाईँको चाहिँ देशको शासन पद्धति र शासन के हुँदैन, सुदृढ हुँदैन भन्ने कुरा चाहिँ तपाईँले यसबाट बुझ्नुपर्छ। अर्को हेर्नुहोस् त के भनेको छ यहाँ, नागरिक अधिकारको सुनिश्चित गरेको हुन्छ भनेको छ। यो भनेको के भन्दाखेरि नेपालको संविधानको भाग 3 मा जानुभएछ भने तपाईँको धारा कतिदेखि, धारा 16 देखि कतिसम्म, 46 सम्म 31वटा मौलिक हकको व्यवस्था गरेको छ। हेर्नुहोस् त, यो कुरा पनि कहाँ लेखेको हुन्छ, संविधानमै लेखेको हुन्छ। तपाईँले यो कुरा बुझिसकेपछि संविधानको बारेमा बुझ्न खासै गाह्रो छैन। यसरी है, संविधान देशको मूल कानुन हो, जसले राज्यको स्वरूप निर्धारण गरेको हुन्छ, राज्यका अङ्गहरूबीच कामको समन्वय गरेको हुन्छ र नागरिक अधिकारको के गरेको हुन्छ, सुनिश्चित गरेको हुन्छ भन्ने कुरा तपाईँले बुझ्न पर्यो। राज्यका अङ्ग भनेको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका है। अब त्यहाँनिर चाहिँ संवैधानिक निकाय भनेको के हो भनेर सोध्दै हुनुहुन्छ मलाई चाहिँ। अब हेर्नुहोस् त, तपाईँले यो कुरा चाहिँ कपीको साइडमा लेख्नुहोस् ल, लेख्नुहोस् त कपीको साइडमा यसरी। ल कपीको साइडमा लेख्ने है, यो कुरा तपाईँले कहिले काहीँ सोधिदिन्छ। लेख्नुहोस् त संवैधानिक अङ्ग भनेर लेख्नुहोस्। संवैधानिक अङ्ग, संवैधानिक अङ्ग भनेपछि तपाईँले के बुझ्न पर्यो भन्दाखेरि संवैधानिक अङ्ग तिनवटा भन्ने, संवैधानिक निकाय, संवैधानिक निकाय भन्यो भनेपछि तपाईँको संवैधानिक निकाय कतिवटा, 13वटा भन्ने। अर्को संवैधानिक हक भन्ने छ है, संवैधानिक हक, संवैधानिक हक कतिवटा छन् भनेपछि 31वटा छ। यसरी तपाईँको संवैधानिक हक भन्नु नै मौलिक हक हो। संवैधानिक निकाय भनेको के हो भन्ने कुरा लाग्दा तपाईँलाई फेरि तपाईँले सुन्नुभएको छ राष्ट्रिय मानव अधिकार आयोग सुन्नुभएको छ, लोकसेवा आयोग सुन्नुभएको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग सुन्नुभएको छ, निर्वाचन आयोग सुन्नुभएको छ, महिला आयोग सुन्नुभएको छ, जनजाति आयोग सुन्नुभएको छ, मधेसी आयोग सुन्नुभएको छ। यिनीहरू सबै के हुन्? संवैधानिक निकायहरू हुन् है। कहिलेकाहीँ हामीलाई चाहिँ नेपालको वर्तमान संविधान अनुसार संवैधानिक निकाय कति रहेका छन् भनेर पनि क्वेसन सोध्न सक्छ। अब यो त तपाईँले सोध्ने कुरा नै भइहाल्यो।